आजको यस भिडियोमा आउने बिबिएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स भन्ने बुक अन्तर्गत च्याप्टर वानमा रहेको एउटा important topics types of macro economy एनालाइसिसको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। इक्जाममा सोधिसकेको क्वेसन्स हो हैन, यो टपिकबाट सोधिसकेको क्वेसन हो, त्यस कारणले गर्दाखेरिमा इम्पोर्टेन्ट नै मानिन्छ। अब धेरैजना स्टुडेन्ट्सहरूले के भन्नुहुन्छ त भन्दाखेरिमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढाउनु पर्यो भन्नुहुन्छ, तर त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्नुभन्दा पनि जति सक्दो चाहिँ कोर्समा भएका सबै कुराहरू पढ्ने प्रयास चाहिँ गर्नुपर्छ है त। इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनेर पढायो अनि फेरि त्यही क्वेसन इक्जामिनेसनमा नआइदिन सक्छ। त्यस कारणले गर्दाखेरिमा कोर्समा भएका क्वेसन्सहरू पढ्ने हो, कोर्सभन्दा बाहिरबाट क्वेसन्स आउँदैन, त्यो चाहिँ थाहा पाउनु पर्यो है त। अब च्याप्टर वानको कुरा गर्ने हो भने यो च्याप्टर वान हो। च्याप्टर वानमा चाहिँ 10 मार्क्सको क्वेसन्स फिक्स आउँछ भन्ने त थाहा छ नि त, तर के आउँछ भन्ने कुरो थाहा छैन कि। च्याप्टर वानबाट एउटा क्वेसन्स 10 मार्क्समा आउँछ, तर के आउँछ भन्ने छैन, किनभने च्याप्टर वानमा 10मा दिने खालको क्वेसन के छ, एउटा यो भइहाल्यो, यो टपिक्सहरू माइक्रो स्ट्याटिक एनालाइसिस अथवा यो इन्डिभिजुअली डिस्क्राइब गर्न दिन सक्छ होइन 10 मार्क्समा। अनि अर्को भनेको चाहिँ इम्पोर्टेन्स हो, युज अथवा इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स, त्यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन्स हो। त्यस्तै गरेर फिचर अफ माइक्रो इकोनोमिक्स भनेर पनि सोधिदिन सक्छ। त्यस्तै गरेर अर्को स्टक र फलो भेरिएबलको बारेमा पनि सोधिदिन सक्छ 10 मार्क्समा अथवा 2 मार्क्समा मात्रै पनि सोध्न सक्छ। अब यति नै छन् नि त च्याप्टर वानमा, अब यति कुराहरूलाई पढ्ने है त। ल अब आजको टपिकतिर जाऊँ हामी। आजको टपिक भनेको के हो त? Types of micro economic analysis. Micro economics एनालाइसिसका different टाइप्सहरू छन्, हो यो टाइप्सहरूको बारेमा हामी एक्सप्लेनेसन गर्न गइरहेका छौँ विथ एन्सर है त। ल पहिलो टाइप रहेको छ माइक्रो स्ट्याटिक एनालाइसिस, यो टियु 2080मा आएको छ 10 मार्क्समा। त्यस्तै गरेर अर्को रहेको छ कम्पेरेटिभ माइक्रो स्ट्याटिक एनालाइसिस, यो सोधेको छैन। त्यस्तै गरेर माइक्रो डाइनामिक एनालाइसिस भनेर यो टियु 2078मा सोधेको क्वेसन छ है त। त्यस कारणले गर्दाखेरिमा इम्पोर्टेन्टै छ है त पढ्ने। ल अब हामीले यिनीहरूको बारेमा एक्सप्लेनेसन गर्छौँ। या माइक्रो स्ट्याटिक एनालाइसिस भनेको के हो, कम्पेरेटिभ भनेको के हो, माइक्रो डाइनामिक भनेको के हो, त्यसलाई डायग्रामसहित एक्सप्लेनेसन गर्छौँ है त। अब सुरुको टाइप भनेको माइक्रो स्ट्याटिक एनालाइसिस हो, एकदम सिम्पल टाइप भनेको यही नै हो। अब यो भनेको के हो त? स्ट्याटिक्स भन्ने वर्ड्सले नै तपाईँले बुझिहाल्नुभयो होला। स्ट्याटिक्स भनेको के हो? कन्स्टेन्स भनेर बुझ्ने क्या स्ट्याटिक्सलाई कन्स्टेन्स भन्ने भन्नुको मतलब त्यहाँ चाहिँ एउटा सप्लाईको लाइन हुन्छ हैन, एउटा सप्लाईको लाइन हुन्छ र एउटा चाहिँ के हुन्छ त भन्दाखेरिमा डिमान्ड हुन्छ भने त्यहाँ एउटा सप्लाई र एउटा डिमान्ड हुन्छ, एउटा मात्र पोइन्ट्स हुन्छ, एउटा मात्र इक्विलिब्रियम पोइन्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ? माइक्रो स्ट्याटिक एनालाइसिस भनेर भन्छौँ। यहाँ एक्सप्लेनेसन पनि गरिएको छ। अझ अर्को भाषामा भन्ने हो भने यसले कसको बारेमा डिल्स गर्छ त भन्दाखेरिमा it deals about static equilibrium condition between two or more macro economics variable भनेर चाहिँ हामीले यसलाई एक्सप्लेनेसन गर्न सक्छौँ। अथवा it also represent the still picture of the economy, त्यसले चाहिँ स्टिल पिक्चर अफ the इकोनोमीको चाहिँ रियल पिक्चर, स्टिल पिक्चरको बारेमा चाहिँ के गर्छ त भन्दाखेरिमा प्रतिनिधित्व गर्छ भने त्यसलाई हामी माइक्रो स्ट्याटिक एनालाइसिस भनेर भन्छौँ। यहाँ लेखेको भन्दा फरक भनेको है त। ल अब यहाँ लेखेको कुरा हेरौँ। अब the equilibrium situation form by micro economics variable at a point of time is called micro static analysis भन्यो। भन्नुको मतलब एउटा मात्र पोइन्टमा चाहिँ इक्विलिब्रियम बन्छ भने त्यसलाई हामी माइक्रो स्ट्याटिक एनालाइसिस भन्छौँ। त्यहाँ के खालको भेरिएबल चेन्ज हुँदैन भने त्यसलाई हामी माइक्रो स्ट्याटिक एनालाइसिस भन्छौँ। अहिले फिगरबाट पनि क्लियरली हुन्छ। For example the aggregate demand and supply create the equilibrium situation of the economy. अब इकोनोमी सिचुएसन क्रिएट गर्ने भनेको चाहिँ मार्केट डिमान्ड र सप्लाईले नै त हो नि त होइन, हो त्यही कुरा गरेको छ। अब यहाँनिर डिनोट गरौँ है त, that is AD बराबर एएस हुनुपर्छ कि एग्रिगेट डिमान्ड बराबर एग्रिगेट सप्लाई हुनुपर्छ। जहाँ चाहिँ एग्रिगेट डिमान्ड भनेको कन्जम्सन प्लस इन्भेस्टमेन्ट हो भने कन्जम्सन अफ इन्भेस्टमेन्ट भन्दा पनि भयो, एग्रिगेट डिमान्ड भन्दा पनि भयो, एउटै हो है त। र एग्रिगेट सप्लाईलाई चाहिँ हामी वाइले डिनोट गर्छौँ। भन्नुको मतलब सी प्लस I बराबर वाइ हुनुपर्छ यहाँ है त। जहाँ चाहिँ वाइ भनेको एग्रिगेट सप्लाई हो, सी प्लस I भनेको एग्रिगेट डिमान्ड हो, सी भनेको कन्जम्सन, I भनेको इन्भेस्टमेन्ट हो। यो कुराहरू चाहिँ यसको डिफिनेसन भयो। अब यसलाई चाहिँ फिगरबाट एक्सप्लेनेसन गरौँ है त, फिगरबाट। अब यहाँनिर फिगर चाहिँ अलरेडी छ, तर म फिगर बनाएर देखाउँछु है त। यहाँ फिगरलाई त हामीले अब लाइभ देखाउनु पर्छ नि त, त्यस कारणले गर्दाखेरिमा यो फिगर कसरी बन्यो त भन्ने कुरा म अब यहाँनिर देखाउँदैछु है त। ल हेर्ने मजाले, मैले सानो पिक्चर गराएँ, तपाईँहरूले चाहिँ टक्क पेन्सिलले बनाउनु पर्छ है त फिगर। जहिले पनि मैले यहाँ पेनले बनाए पनि पेन्सिलले बनाउने।
अब मैले यहाँनिर सानो बनाएँ है त, बुझाउनको लागि मात्रै यस्तो खेस्रा जस्तो। यो भनेको ओ एक्स एक्सिस र यो चाहिँ why axis हो। अब यसले चाहिँ ठ्याक्क यो पोइन्ट्सबाट चाहिँ हामीले वाइ एक्सिसलाई र एक्स एक्सिसलाई चाहिँ ठ्याक्क यो 90 डिग्रीको हो नि त, होइन? यो 90 डिग्रीको बनिरहेछ भने अब यसलाई चाहिँ ठ्याक्क हामीले बिचबाट चाहिँ तानिदिनुपर्छ, जसलाई हामी के भन्छौँ त भन्दाखेरिमा यहाँनिर वाइ बराबर सी प्लस I भनेको एग्रिगेट डिमान्ड हो नि त। यो एग्रिगेट डिमान्ड बराबर सप्लाई हुन्छ भने हो है त। भन्नुको मतलब यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ, यो लाइन भनेको के हो? एग्रिगेट सप्लाई हो भनेर बुझ्ने है त। यो पोइन्टले के देखाउँछ त? यो भनेको 45 डिग्री लाइन हो क्या। यो 45 डिग्री लाइनले के गराउँछ? ठ्याक्क बिचबाट काट्नु भनेको के हो त भन्दाखेरिमा एग्रिगेट डिमान्ड बराबर के हुन्छ त? एग्रिगेट सप्लाई हुन्छ भने। वाइ भनेको एग्रिगेट सप्लाई हो, सी प्लस I भनेको के हो? एग्रिगेट डिमान्ड हो नि त, अघि हामीले भनेको हो। त्यो चाहिँ हाफ भयो, ठ्याक्क बिचबाट काट्ने, यसरी चाहिँ एग्रिगेट सप्लाईको लाइन भयो यो, होइन? यो 45 डिग्री लाइन भयो। अब त्यसपछि हामीले के गर्ने त भन्दाखेरिमा एउटा ठ्याक्क कन्जम्सन लाइन यसरी खिचिदिने, अलिकति स्लाइटली अपवार्ड स्लोपिङ हुनुपर्छ है त, स्लाइटली अपवार्ड स्लोपिङ हुनुपर्छ। यो कन्जम्सन लाइन भयो, कन्जम्सन लाइन भयो। यसले भन्न खोजेको के हो त भन्दाखेरिमा एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाई बराबर एग्रिगेट डिमान्ड हुन्छ भने हो नि त। तर यहाँ कन्जम्सन मात्रै छ, कन्जम्सन मात्रैको लाइन हो नि त, यो कन्जम्सन मात्रैको लाइन हो। यो 45 डिग्री लाइनले के भन्छ भन्दाखेरिमा एग्रिगेट डिमान्ड बराबर एग्रिगेट सप्लाई हुन्छ भनेको छ नि त। एग्रिगेट डिमान्ड बराबर एग्रिगेट सप्लाई हुन्छ भनेको छ भने अब यो भनेको त कन्जम्सनको लाइन मात्रै हो। कन्जम्सनको लाइन मात्रैमा इक्विलिब्रियम पोइन्ट बन्छ त यहाँ? बन्दैन नि त, बन्दैन नि त हो। त्यस कारणले गर्दाखेरिमा अब हामीले अर्को लाइन तान्नु पऱ्यो यसरी फेरि अपवार्ड स्लोपिङ गरेर यसरी। यो लाइन भनेको अब के हुने भयो त भन्दाखेरिमा यहाँनिर कन्जम्सन प्लस इन्भेस्टमेन्ट भयो। अब सी प्लस I भयो कि नै त? सी प्लस I यो भनेको एग्रिगेट सप्लाई हो, होइन? माथितिरको भनेको एग्रिगेट सप्लाई हो र यो अहिले हामीले तानेको भनेको एग्रिगेट डिमान्ड हो। सी प्लस I भनेको चाहिँ एग्रिगेट डिमान्ड हो भनेर हामीलाई थाहा छ। Y equals to C plus I भनेको यो चाहिँ एग्रिगेट सप्लाई हो। अब यहाँ sorry, Y equal to C plus I भनेको एग्रिगेट सप्लाई होइन, यो बराबर हुनुपर्छ भन्न खोजे हो है त। यो के हुनुपर्छ? एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबर हुनुपर्छ भने हो। तर यो 45 डिग्री लाइन भनेको एग्रिगेट सप्लाईको लाइन हो, यो लाइन भनेको एग्रिगेट डिमान्डको लाइन हो। अब कहाँनिर इन्टरसेक्ट भयो त? यहाँनिर इन्टरसेक्ट भयो कि नै त? एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई इन्टरसेक्ट भयो कि नै? जहाँनिर एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई इन्टरसेक्ट हुन्छ, त्यसलाई हामी इक्विलिब्रियम पोइन्ट भनेर भनेको थियौँ कि थिएनौँ त? थियौँ नि त अघि डिफिनेसनमा हो। यो भनेको के भयो त भन्दाखेरिमा इक्विलिब्रियम पोइन्ट बन्यो। यहाँनिर इक्विलिब्रियम पोइन्ट, सन्तुलनको बिन्दु बन्यो कि बनेन त? बन्यो नि त हो। बन्यो भने अब यसरी तल तानिदिने। यसरी तल तानिदिँदाखेरिमा अब यो भनेको के हो त? यो भनेको level of income, level of income हो कि नै त? यो लेभल अफ इन्कम हो। यो LEVL level of INCOME level of income हो भने यता why axis भनेको एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई हो, ठिक छ नि? हो, यसरी चाहिँ हामीले फिगर बनाउनु पर्ने हुन्छ है त। ल, अब त्यही कुरा छ यहाँनिर, यो फिगरमा नि त्यही कुरा देखाइएको। अब यहाँ हामीले जे गरे हो नि, त्यही कुरालाई यहाँनिर एक्सप्लेनेसन गरेको छ, अरू केही छैन। हेर्नुहोस्, why zero अथवा मैले यहाँ why one भने पनि why zero, ल why zero नै मानिदिउँ, केही फरक परेन। Why one माने पनि केही फरक पर्दैन है त, त्यसले खासै फरक पार्दैन। यो फिगर बन्यो है त। ल, फिगर बुझ्नुभयो नि? यो भनेको अलिकति मधुरो छ, लेभल अफ इन्कम हो यो। वाइ एक्सिसतिर एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाई। अब यसलाई एक्सप्लेनेसन गर्ने हो भनेको अब यहाँनिर अब माथिको रेखाचित्रमा नेपालीमा गर्ने हो भने माथिको रेखाचित्रमा एक्स एक्सिसमा आम्दानीको स्तर देखाइएको छ, वाइ एक्सिसमा चाहिँ एग्रिगेट डिमान्ड, समग्र माग र समग्र पूर्ति देखाइएको छ। के के भन्ने अब आफ्नो भाषामा भन्ने, मैले यहाँनिर इङ्ग्लिसमा लेखेको छु है। ल, के लेखेको छु त्यो पढ्ने, पढेपछि बुझिन्छ, यहाँ त्यस्तो नबुझिने खाले छैन। ल, In figure, C plus I is the aggregate demand curve AD and 45 degree line curve is the aggregate supply curve AS. Is the equilibrium point where aggregate demand and aggregate supply intersect to each other. It determine OY0 level of income, होइन? Y0 level of income हो। यो इक्विलिब्रियमले चाहिँ डिटरमाइन गरेको छ नि त, OI0 level of income determine गरेको छ नि। हो, त्यही कुरा लेख्ने हो यहाँ, खासै केही फरक छैन है त। ल, यति गरिदियो भने बित्तिकै 10 नम्बर आएको थियो के 2080मा आएको क्वेसन्समा, ठिक छ नि? Since there is only one equilibrium situation at a point of time, it is called macrostatic analysis भनेर चाहिँ हामीले यसरी एक्सप्लेनेसन गर्ने हो भने 10 नम्बर आइसक्यो है त। ल, अर्को रहेको छ कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस। अब यो कम्पेरेटिभ भन्ने बित्तिकै के बुझ्नौ त भन्दाखेरिमा कम्पेयर हुनुपर्ने भयो। अब यहाँनिर कुन कुन बिच कम्पेयर हुनुपर्ने भयो त भन्दाखेरिमा इनिसियल इक्विलिब्रियम पोइन्ट्स र न्यू इक्विलिब्रियम बिचको चाहिँ कम्पेरेटिभलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरिमा तिनीहरू बिचको स्टडी गर्ने इकोनोमिक्सलाई चाहिँ इनिसियल इक्विलिब्रियम र न्यू इक्विलिब्रियमको चाहिँ स्टडी गर्ने इक्विलिब्रियमलाई हामी के भन्छौँ? कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस भनेर भन्छौँ। त्यही कुरा बुझ्ने। अब यहाँनिर त्यो हेरौँ है त, एक्सप्लेनेसन हेरौँ फिगर, अनि त्यसपछि हेरौँला। ल, Comparative micro static analysis. If there is a change in macroeconomics variable with the change in the time period, the equilibrium situation is also change. The comparative study between initial equilibrium and new equilibrium is called comparative microstatic analysis. त्यही भने अघि भनेकै कुरा। It does not study the fluctuation point between initial and new equilibrium point. यो नलेख्दा पनि भयो। यसले चाहिँ फ्लक्चुएसन, त्यो उतार चढावको कुरालाई चाहिँ के गर्दैन त भन्दाखेरिमा स्टडी गर्दैन भन्न खोज्या हो। यो लेख्दा पनि राम्रै भइहाल्यो। It doesn't study the fluctuation point between initial and new equilibrium points. It study the effect of change in equilibrium. यसले चाहिँ इफेक्टलाई देखाउँछ के होइन, इक्विलिब्रियममा चेन्ज हुँदाखेरिमा कस्तो खालको इफेक्ट परेको छ त भन्ने कुरा चाहिँ देखाउँछ फेरि है त। यसले फ्लक्चुएसनको कुरा गर्दैन। फ्लक्चुएसनको कुरा गर्ने भनेको माइक्रो डाइनामिकले हो, म्याक्रो डाइनामिकले हो। तर यसले चाहिँ कसको कुरा गर्छ त भन्दाखेरिमा इफेक्टको बारेमा चेन्ज गर्छ। It study the effect of change in equilibrium. Equilibrium कसरी भयो त होइन, हो चेन्जेस कसरी भयो त भन्ने कुरा मात्रै देखाउँछ है त। ल, अब यसलाई चाहिँ फिगरद्वारा एक्सप्लेनेसन गरिन्छ। मैले यसको फिगर बनाइराख्नुपर्छ जस्तो मलाई चाहिँ लागेन है त। अगाडिको स्टेप जे फलो गरेको थिएँ त्यही नै गर्ने है त, किनभने अलिकति टाइम लिमिटको कारणले गर्दाखेरिमा मैले छिटो छिटो तपाईँहरूले आफै जानिसक्नु भयो होला भन्ने हिसाबले यसको फिगर गराइनँ है त, मैले देखाएँ मात्रै। अब यो भनिहालेँ ल्याङ्ग्वेजमा, it can be clear by the following figure भयो होइन। अब एक्स एक्सिसमा अघिको जस्तै लेभल अफ इन्कम, why एक्सिसमा aggregate demand र एग्रिगेट सप्लाई, अघि जसरी बनाएको थियो नि फिगर त्यसरी नै बनाउने हो। तर यहाँनिर अहिले के थपियो त भन्दाखेरिमा कम्पेयर गर्नु पऱ्यो नि त इक्विलिब्रियम बिच। अघि हामीले यहाँसम्म बनाएको हो, लाइभ नै देखाएको थिएँ नि मैले। अब चाहिँ यो अर्को पोइन्ट चाहिँ तानिदिने, अर्को भन्नुको मतलब यहाँनिर इन्भेस्टमेन्टको लाइनलाई देखाउने के। इन्भेस्टमेन्टले गर्दाखेरिमा चाहिँ यो के भयो त भन्दाखेरिमा ई वानबाट, सरी ईबाट इनिसियल इक्विलिब्रियम पोइन्टबाट चाहिँ न्यू इक्विलिब्रियम पोइन्टमा राइटवार्डतिर सिफ्ट भयो। केले गर्दाखेरिमा? इन्भेस्टमेन्टले गर्दाखेरिमा, इन्भेस्टमेन्टमा आएको चेन्जले गर्दाखेरिमा चाहिँ इक्विलिब्रियमबाट, इनिसियल इक्विलिब्रियमबाट केमा भयो त चेन्ज? राइटवार्डतिर भयो, न्यू इक्विलिब्रियमतिर चेन्ज भयो। त्यही कुरा मात्रै यहाँनिर देखाउन खोजेको। त्यसलाई नै हामीले के भन्यौँ त भन्दाखेरिमा कम्पेरेटिभ माइक्रोस्ट्याटिक एनालाइसिस भनेर डेफिनेसनमै भन्यौँ नि त। अब यसको फिगर गराउनु पर्छ त? पर्दैन होला है त। यहाँसम्म अगाडिकै प्रोसेस हो, अब यो लाइन मात्रै थपिया त हो नि। ल, अब यसको एक्सप्लेनेसन हेरौँ, बुझिन्छ है त। सिम्पल कुरा चाहिँ यहाँनिर। अब यहाँनिर त्यस्तो लम्बा चौडा कुरा गर्नु पर्दैन। यहाँनिर मात्र के चेन्ज भएको छ त भन्दाखेरिमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ के भएको छ त भन्दाखेरिमा इन्क्रिज भएको छ। इन्भेस्टमेन्ट इन्क्रिज भइसकेपछि चाहिँ अर्को नयाँ इक्विलिब्रियम पोइन्ट बनेको छ। हो, त्यही कुरालाई चाहिँ यहाँनिर एक्सप्लेनेसन गर्ने हो है त। अगाडिको फिगरभन्दा, स्ट्याटिक भन्दा यो चाहिँ के चेन्ज रहेछ त भन्दाखेरिमा इन्भेस्टमेन्टमा आएको कारण, इन्भेस्टमेन्टमा चेन्ज आएको कारणले गर्दाखेरिमा राइटवार्डसित चाहिँ एउटा लाइन के भएको रहेछ त? सिफ्ट भएको रहेछ। त्यसलाई चाहिँ राइटवार्डतिर सिफ्ट भएको रहेछ होइन। राइटवार्डतिर इक्विलिब्रियम पोइन्ट इनिसियलबाट चाहिँ न्यू इक्विलिब्रियम पोइन्टमा चाहिँ सिफ्ट भएको रहेछ, राइटवार्डतिर सिफ्ट भएको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ फिगरबाट। त्यही कुरालाई यहाँ एक्सप्लेनेसन गरिएको छ है त। यहाँ अक्षर तपाईँहरूले नबुझ्न सक्नुहोला भन्ने हिसाबले मैले यहाँ पढिदिन्छु। यो टक्क लेख्ने, आफ्नो तरिकाबाट कपीमा लेख्ने अनि बुझ्ने मजाले है त। ल, in figure initial aggregate demand curve is AD and aggregate supply curve is AS, 45 degree line भइसक्यो होइन, सुरुमाको त्यो भयो। Is the initial equilibrium point where AD, AD हो है यो, aggregate demand and aggregate supply intersect to each other, टक्क त्यही कुरा लेख्ने हो। It determine OI level of income. यो त अगाडिकै भयो नि त होइन, अगाडिकै भयो एक्सप्लेनेसन। अब यहाँनिरको चेन्ज यहाँनिरबाट हेरौँ। Let us suppose अब यहाँ के भएको छ त भन्दाखेरिमा इन्भेस्टमेन्टमा इन्क्रिज भएको छ नि यहाँनिर। यही कुरा देखाउन लागेको। यही क्वेसन चाहिँ, सरी, यही फिगर चाहिँ अहिले डाइनामिकमा रिपिट हुने भएको कारणले गर्दाखेरिमा पनि मैले नबनाएको है त। ल, त्यहाँ देखाउँछु मैले। Let us suppose investment increase by delta I, the new aggregate demand curve is C plus I plus del I. त्यसलाई चाहिँ हामीले एडी वानले डिनोट गरेका छौँ माथि। The new equilibrium हेरौँ है, हेरौँ। The new equilibrium point is U1 where AD1 and AS intersect to each other. त्यो जे माथि फिगरमा जे देख्यो त्यही लेख्यो, यहाँ केही फरक लेखेको छैन। It determine OY one level of income। त्यसले चाहिँ OI1 level of income determine गरेको छ। There is clear that income level increase with the increase in investment, which is found by the comparative study between E and E1 भयो नि त, होइन? ई एन्ड you, ई र इनिसियल इक्विलिब्रियम पोइन्ट्स र नयाँ इक्विलिब्रियम पोइन्ट बिचको त्यो कम्पेरेटिभ देखियो, हामीले त्यो पत्ता लगायौँ, होइन? त्यही कुरा यहाँ लेखिएको छ। अब कन्क्लुजन दिने अलिकति। In conclusion, the comparative study between initial equilibrium and new equilibrium situation is called comparative microstatic analysis भनेको छ। यो खासै गाह्रो केही छैन है त। ल, बुझ्नुभयो होला तपाईँहरूले। ल, बुझ्या छैन भने पनि बुझ्ने, यहाँ सिम्पल वर्डमा लेखिएको छ, यो बुझिन्छ। ल, अब चाहिँ अब अर्को टाइप्स हेरौँ है त। त्यो 2078मा आएको टाइप हो त्यो। अब त्यसको बारेमा हामी पढौँ, बुझौँ है त। ल, अब थर्डमा रहेको छ माइक्रो डाइनामिक एनालाइसिस। यसलाई बुझौँ है त। मैले फिगरबाटै बुझाउँछु यसलाई। अब डाइनामिक भन्ने वर्डले नै यहाँ बुझाइसक्यो क्या। डाइनामिक भने के त? चेन्जेबल हुँदो रहेछ। यहाँनिर के हुने रहेछ त भन्दाखेरिमा चेन्ज हुने रहेछ, टाइमको कुरा हुने रहेछ। यहाँ टाइम के हुने रहेछ? चेन्ज गर्ने कुरा हुँदो रहेछ। केमा? म्याक्रो डाइनामिक एनालाइसिसमा है त। अब यहाँ नभएको कुरा म भन्छु। यसले के भन्छ त भन्दाखेरिमा it deals, यसले के को बारेमा डिल्स गर्छ त भन्दाखेरिमा it deals about both equilibrium and disequilibrium condition। यसले चाहिँ सन्तुलनको कुरालाई पनि गर्छ, असन्तुलनको कुरालाई पनि, इकोनोमिक सिस्टममा भएको त्यो सन्तुलनको कुरा र असन्तुलनको कुराको बारेलाई चाहिँ डिल्स गर्छ कि। It deals about the both equilibrium and disequilibrium condition of an economic system भन्ने यहाँ नभएको कुरा है त। यो कुरा लेख्ने, यो पनि लेख्ने, यो लेख्ने अथवा त्यो पनि लेख्ने, जे लेख्दा पनि हुन्छ। It also, यसले के कुराको सो गर्छ त भन्दाखेरिमा चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट कसरी चाहिँ एचिभ गर्न सकिन्छ भन्ने कुराको बारेमा पनि यसले सो गर्छ। It also show the process through which how an economic achieve equilibrium condition। कसरी चाहिँ नयाँ इक्विलिब्रियम कन्डिसन चाहिँ एचिभ गर्न सकिन्छ भन्ने कुराको बारेमा पनि अध्ययन गर्छ। अब यसलाई फिगरबाट अहिले क्लियर हुन्छ, यो थ्योरिटिकल कुरा भयो है त, त्यो पनि बुझ्ने। यसले कसरी चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट, नयाँ इक्विलिब्रियम कन्डिसनलाई चाहिँ एचिभ गर्न सकिन्छ भन्ने त्यो प्रोसेसको बारेमा पनि कुरा गर्छ, होइन? अब यसले अर्को के कुरा गर्छ त भन्दाखेरिमा चाहिँ it also show the what happen, के भइरहेको छ त इनिसियल इक्विलिब्रियम कन्डिसन र न्यू इक्विलिब्रियम बिचको कन्डिसनको बिचमा के भइरहेको छ त भन्ने कुराको बारेमा पनि सो गर्छ। त्यसलाई नै हामी माइक्रो डाइनामिक एनालाइसिस भनेर भन्छौँ। बुझ्या होला नि है त। माइक्रो डाइनामिक एनालाइसिस भन्ने बित्तिकै यहाँ चाहिँ फ्लक्चुएसन हुन्छ भन्ने बुझ्ने, त्यहाँ डिसइक्विलिब्रियम र डिसइक्विलिब्रियम हुन्छ भन्ने बुझ्ने, त्यहाँ चाहिँ इनिसियल इक्विलिब्रियम र नयाँ इक्विलिब्रियम बिचमा चाहिँ के भइरहेको छ त, what happen, होइन, के भइरहेको छ त भन्ने कुराको बारेमा सो गर्छ भने त्यस्तो खालको एनालाइसिसलाई चाहिँ हामीले म्याक्रो डाइनामिक एनालाइसिस भनेर भन्छौँ। मैले यहाँ फुल्लाई फुल्लाई घोक्रो फुल्लाई फुल्लाई भने, अब तपाईँले बुझ्नुभयो बुझ्नु भएन। अब यहाँनिर लेखेको कुरा पनि हेरौँ ल, माइक्रो डाइनामिक एनालाइसिसको बारेमा हेरौँ ल। The study of fluctuation points between initial equilibrium and new equilibrium is called microdynamic analysis. It study how the new equilibrium is found from the initial equilibrium। मैले भनेकै कुरा यहाँ पनि लेखेको रहेछ। What happens happen भनेको थिएँ अघि मैले। अब यहाँ अलिकति मिलाएर आफ्नो भाषामा लेख्ने हो कि बुझिसकेपछि त्यहाँ आफ्नो भाषामा लेख्दा केही फरक परेन। अब यसलाई चाहिँ it can be clear by the figure भनेको छ। अब यो फिगर मैले झ्यामझ्याम गराएँ है त, यो खासै केही गाह्रो छैन, अघिकै जस्तो फिगर हो, मैले यहाँनिर बुझाएँ त्यही पनि। ल, माइक्रो डाइनामिक एनालाइसिसमा अलिकति फरक के छ त भन्ने कुरा चाहिँ म यहाँ देखाउँछु है त। लाइभ देखाउनु पऱ्यो नि त। अब यहाँनिर अब यो मैले सानो गराएँ फिगर, तपाईँहरूले मैले भनिसकेँ अगाडि नै ट्याक्क पेन्सिलले गराउने। अब यो हामीले गराइहाल्नु पऱ्यो ट्याक्क। यो 45 डिग्री लाइन भन्नुको मतलब यो why axis र एक्स एक्सिस चाहिँ इक्वल हुने गरी बनाउनु पऱ्यो है त। यो अलिकति माथितिर गयो मेरो, यो बराबर देखिएन है, अझै यो बराबर देखिएन, तर यो बराबर बनाउनु पर्छ है। मैले यहाँ अलिकति यो फलो फलोमा माथितिर गइहालेछ। ल, यो भन्नुको मतलब यो दुईवटा बराबर हुनुपर्छ भन्ने बुझ्ने, बराबर गराउनुपर्छ। 45 डिग्री लाइन त्यो भइस भन्नु परेन। ल, 45 डिग्री यो भनेको के हो? वाइ बराबर सी प्लस I हो नि त, होइन? वाइ बराबर सी प्लस I हो। अब ठ्याक्क अगाडिको जस्तै त गराउने हो। यो भनेको एग्रिगेट सप्लाई हो अथवा एग्रिगेट सप्लाई हो। अब हामीले सुरुमा के गर्नु पर्यो त भन्दाखेरिमा यहाँनिर यसरी स्लाइडली अलिकति माथितिर जानु पर्यो। यो भनेको के हो त भन्दाखेरिमा कन्जम्सन प्लस इन्भेस्टमेन्ट, होइन? यो भनेको के हो? अब यहाँनिर इक्विलिब्रियम पोइन्ट बन्यो कि बनेन त? Consumption plus investment Y plus, यहाँ इक्विलिब्रियम कन्डिसन भनेको के हो?
वाइ बराबर सी प्लस I हो कि नै? वाइ बराबर सी प्लस I हो कि नै? इक्विलिब्रियम कन्डिसन भनेको इक्विलिब्रियम कन्डिसनको कुरा गर्छ कसले? वाइ बराबर सी प्लस I, जहाँ चाहिँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई। यो वाइ भनेको एग्रिगेट सप्लाई हो, होइन? वाइ भनेको एग्रिगेट सप्लाई हो, सी प्लस I भनेको चाहिँ एग्रिगेट डिमान्ड हो। यो भनेको के हो? इक्विलिब्रियम कन्डिसन हो। अब डिसइक्विलिब्रियम कस्तो हुन्छ त भन्दाखेरिमा Y is greater than C plus I पनि हुनसक्छ अथवा C plus I is greater than Y पनि हुनसक्छ। यो दुईवटा कन्डिसन भयो भने यस्तो अवस्थामा डिसइक्विलिब्रियम हुन्छ। यो भनेको इक्विलिब्रियमको कन्डिसन हो, यो भनेको डिसइक्विलिब्रियमको कन्डिसन हो, ठिक छ नि? अब हामीले अघि भन्न खोजेको के थियो त भन्दाखेरिमा इक्विलिब्रियम र डिसइक्विलिब्रियम पनि हुन्छ। यहाँनिर what happen between भनेको थियो नि, त्यो कुरालाई मैले यहाँ देखाउन खोजेँ हो। जहाँ चाहिँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई भयो भने त्यहाँ इक्विलिब्रियम बन्छ, त्यहाँ त्यो दुईवटा बिच भएन भने त्यहाँ डिसइक्विलिब्रियम हुन्छ भन्ने कुरा देखाउन खोजेको हो। अब हेर्नुहोस्, यो सी प्लस I भनेको एग्रिगेट डिमान्ड हो कि होइन त? एग्रिगेट डिमान्ड हो नि त सी प्लस I भनेको। र यो भनेको एग्रिगेट सप्लाईको लाइन हो भने यहाँनिर इक्विलिब्रियम पोइन्ट बन्यो कि बनेन त? बन्यो नि त, हो, यो बन्यो। यसलाई चाहिँ हामीले ई भनेर डिनोट गरौँ। अब टक्क यसले चाहिँ यो तान्छ ओवाई, यो वाइ बराबरको चाहिँ के भयो त भन्दाखेरिमा यो लेभल अफ इन्कम भयो। यो भनेको LEVEL level of income हो है त। यो अक्षरतिर ध्यान नदिने, यहाँ सुन्ने है त, लेभल अफ इन्कमतिर जाने। अब यो why axis भनेको चाहिँ एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई नै त हो नि यो भनेको, होइन? एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई हो। अब यो भनेको चाहिँ इनिसियल इक्विलिब्रियम पोइन्ट भयो, होइन? भने अब अर्को कुरा पनि त देखाउनुपर्छ हामीले। अब स्लाइटली त्यस्तै माथितिर जाने। अब यहाँनिर नयाँ इक्विलिब्रियम पोइन्ट बन्यो, नयाँ इक्विलिब्रियम पोइन्ट बन्यो है त। यहाँ मैले देखाउन खोजेको के हो त भन्दाखेरिमा यो फिगर चाहिँ कम्पेरेटिभकै नै हो कि, कम्पेरेटिभ पनि एकैचोटि हुन्छ, तर यहाँनिर इक्विलिब्रियम अथवा डाइनामिक कसरी भयो त भन्ने कुरा मात्रै देखाउन खोजेको हो कि यहाँनिर है त। अब यो भनेको के हो त भन्दाखेरिमा यो फिगर भनेको consumption plus investment plus delta I मा चेन्ज आएको कुरा थियो यहाँनिर, होइन? यहाँनिर पनि अर्को इक्विलिब्रियम पोइन्ट बन्यो, ई वान बन्यो, ल ई वान बन्यो। अब यसलाई ई वान मान्ने हो भने यसलाई ई टू मान्यो, अब ई मानिएको छ यसलाई, यसलाई ई वान मान्यो है त। ई वान भन्ने चाहिँ के बन्यो त भन्दाखेरिमा ई वान भनेको अर्को इक्विलिब्रियम पोइन्ट बन्यो। अर्को इक्विलिब्रियम पोइन्ट बनिसकेपछि अब यसरी यसलाई तल तानिदिने, तल तानिदिनेपछि वाइबाट वाइ वानमा भयो नि त। लेभल अफ इन्कम के भयो त भन्दाखेरि वाइबाट वाइ वानमा चाहिँ इन्क्रिज भयो भने अब यहाँसम्मको यो कम्पेरेटिभको फिगर भयो। ल, अघि चाहिँ मैले लाइभ देखाएको थिइनँ, अहिले हेरौँ। यो भनेको कम्पेरेटिभको भयो फिगर है त। अब डाइनामिक कसरी हुन्छ त भन्ने कुरा देखाउनु छ नि त हामीलाई। अब यो त हामीले ठ्याक्कै यो नयाँबाट, सरी, इनिसियलबाट न्यू इक्विलिब्रियम पोइन्ट बनाइदिइहाल्यौँ कि ठ्याक्कै, होइन? यसरी चाहिँ राइटवार्डतिर सिफ्ट भएर चाहिँ इनिसियलबाट न्यू इक्विलिब्रियम बन्यो। तर यो न्यू इक्विलिब्रियम पोइन्ट कसरी बन्यो त, होइन? कसरी बन्यो भन्ने कुरा चाहिँ यहाँनिर मेन कुरा हो कि कसरी बन्यो भन्दाखेरिमा अब भन्छ। अब यो चाहिँ यो लाइन भनेको एग्रिगेट सप्लाईको लाइन हो, यो लाइन भनेको एग्रिगेट डिमान्डको लाइन हो भने अब यहाँबाट यसरी माथि पोइन्ट तानिदिने हो कि यसरी चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट कसरी बन्छ भन्ने कुरा हो नि त। नयाँ इक्विलिब्रियम पोइन्ट पहिला यो पोइन्ट यहाँनिर टच भयो, ल योबाट चाहिँ यो पोइन्टमा टच भयो भने चाहिँ यसलाई हामी ए मानिदिउँ। त्यस्तै गरेर यो यसरी तलतिर आउँछ, तलतिर आउँछ, यो भनेको बी भयो, यसरी सी। मैले तिनवटा पोइन्ट मात्रै गराएँ भनेपछि यो फ्लक्चुएसन देखियो कि आयो त? हो, यसरी फ्लक्चुएसन भएर चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट बनाएर रहेछ कि। यसैले नै हामीले डाइनामिक माइक्रो इकोनोमिक्स एनालाइसिस भनेर भन्छौँ। नयाँ इक्विलिब्रियम कसरी बनाएर रहेछ त भन्दाखेरिमा यो इनिसियल इक्विलिब्रियमबाट चाहिँ हो यहाँ माथि टच भएर यसरी तलतिर यसरी फ्लक्चुएट भएर चाहिँ तलमाथि भएर चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट बनाएर रहेछ भनेर चाहिँ हामीले यसरी भन्नुपर्ने हुन्छ है त। यो फिगर चाहिँ तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन यो डाइनामिक माइक्रो इकोनोमिक्स एनालाइसिसलाई? अब यसलाई यो फिगर र यहाँ भनेको कुरा अलि बुझ्नु भएको छैन भने अब यहाँ लेखेको कुराबाट हेर्नुहोस् है त। ल, यो फिगर यसरी बनाउने हो है। ल, यो comparative micro sorry comparative macro इकोनोमिक्सकै macro economics एनालाइसिसकै figure हो, मात्र यहाँनिर चेन्ज भएको कुरालाई देखाउने हो है त। ल, अब यसको हेरौँ न त, एन्सर हेरौँ अब। ल, फिगर त त्यही भन्यो नि त यी। अब मैले यहाँनिर why zero मानेर रहेछु, ठिक छ, why zero अथवा why why one भयो, होइन? ल, यो फिगर त बुझ्यो नि कसरी बनाउने भन्ने कुरा बुझ्यो होला है त। ल, मलाई जहाँसम्म लाग्यो। अब यसको एक्सप्लेनेसन हेरौँ त, म पढिदिन्छु सर र बुझिन्छ है त।
यहाँ माथि यहाँसम्म केही छैन, यहाँ अगाडिकै कुराहरूलाई एक्सप्लेनेसन गरे, माइक्रो स्ट्याटिकको कुरालाई र कम्पेरेटिभको कुरालाई प्लस एक्स्ट्रा जोडिया हो नि त। यहाँ एक्स्ट्रा के जोडिया छ? यो चेन्ज भएको कुरा मात्रै जोडिया छ नि। एक्सप्लेनेसन गर्ने त्यसरी हो के। अगाडि चाहिँ माइक्रो स्ट्याटिकको कुरा, माइक्रो डाइनामिकको कुरा, दुइटैको कुरा यहाँ छ र चेन्ज के भएको छ, यी यसरी फ्लक्चुएसन भएको छ नि, यो कुरा मात्रै नयाँ हो नि त यो म्याक्रो डाइनामिक एनालाइसिसमा भने त्यो कुरालाई मात्रै, त्यो कुरामा मात्रै अलिकति वर्कआउट गर्नु पर्यो। ल, अरू कुरा त्यही हो, अगाडिको जसरी एक्सप्लेनेसन गर्ने है त। In figure, initial aggregate demand curve is AD and aggregate supply curve is AS 45 degree line is the initial equilibrium point where AD and AS intersect to each other. It determine OY0 level of income. माथि फिगर हेर्ने है, त्यही कुरालाई व्याख्या गरे। Let us suppose investment increase by delta one. यो अगाडिकै कुरा हो है त, यहाँ बुझिन्छ होला, तपाईँहरूले बुझ्नुहुन्छ होला भन्ने मलाई लाग्यो। ल, मैले पढिनँ यहाँ, टाइम धेरै भइसक्यो, तपाईँले फेरि हेर्नुहुन्न नि त अल्छी लाएर, अल्छीहरू। ल, फ्लक्चुएसनको कुरा यहाँ कसरी भएको कुरा हो भन्ने कुरा यहाँ लेखिया छ, त्यही कुरा यहाँ मैले पढेँ। अब the fluctuation point ABC represent how, ABC मात्रै होइन, त्यहाँ एबिसिडिइएफ हुँदै त्यो नयाँ इक्विलिब्रियम पोइन्टसम्म गएको हो कि। त्यसरी मैले यहाँ डट डट गरेँ, तिनवटा पोइन्ट्स देखाएँ, भइहाल्यो फेरि है। यसरी फ्लक्चुएसन भएको छ, त्यसरी यस कारणले यो हो डाइनामिक माइक्रो इकोनोमिक्स भनेको यस्तो हो। यो चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट कसरी बनाएको रहेछ त भन्ने कुरा देखाउन खोजेको हो नि त, यसरी बनेको हो भनेर त्यो कुरा हो है। ल, the fluctuation point ABC represent how the equilibrium point E1 is achieved from initial equilibrium point E. Initially aggregate demand increase due to the increase in investment, होइन, भनेको कुरा अघि नै भनेको कुरा हो। This result the increase in national income. The aggregate demand increase with the increase in level of income, that is income, that is I increase, investment increase, aggregate increase, त्यस्तै गरेर aggregate supply increase, aggregate demand increase, त्यस्तै गरेर इन्कम इन्क्रिज, त्यसरी भएको कन्टिन्यू प्रोसेस। यो चाहिँ इक्विलिब्रियम पोइन्टसम्म चाहिँ यो इन्क्रिज हुन्छ, सबै कुराहरू यसरी भएको हो भन्ने कुरा देखाए भनेको हो है त्यहाँ। This process will be continue up to the new equilibrium from initial equilibrium. It is called micro dynamic analysis भनेर यति लेखिदियो भने तपाईँको 10 मार्क्स कहीँ पनि जान्न। सो आजको भिडियो थियो टाइप्स अफ म्याक्रो इकोनोमिक्सको बारेमा एक्सप्लेनेसन गर्ने। यदि तपाईँलाई के के डाउट छ त्यहाँ कमेन्टमा लेख्ने के। इक्जामिनेसनमा चाहिँ आउने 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 प्रश्न मात्रै गर्नुहोस् भन्ने होइन कि त्यहाँ जे कुरामा डाउट छ त्यो कुरालाई सोध्ने हो है त। ल, यो इक्जामिनेसनको लागि यो इम्पोर्टेन्टै छ, यसो प्र्याक्टिस गर्ने है त, फिगर प्र्याक्टिस गर्ने, अरू मेन कुरा केही छैन। फिगर बुझ्ने बित्तिकै तल आफ्नो भाषामा लेख्ने हो के है त। ल, सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर के के गर्ने त्यो गर्नु होला। र मैले एउटा रिक्वेस्ट के गर्छु भने मैले चाहिँ टाइटलमा यो भिडियोको टाइटलमा चाहिँ अर्को च्यानललाई मेन्सन गरेको हुन्छु, यसो त्यसलाई सब्सक्राइब गरिदिनुहोस् न होइन। सब्सक्राइब गर्दैमा के जान्थ्यो र तपाईँहरूको पनि। सो त्यस कारणले गर्दाखेरिमा इक्जाम क्लास भन्ने हो, त्यो टाइटलमा मैले मेन्सनै गरिदिएको हुन्छु, त्यसलाई सब्सक्राइब गरिदिनु होला है त। ल, केही छैन, त्यो सब्सक्राइब गरिदिनु ठुलो कुरा होइन। ल, यो बुझ्नुभयो होला भन्ने चाहिँ मलाई लागेको छ है त। मैले फिगर कसरी बन्छ भन्ने कुरा पनि देखाएँ लाइभ, अनि यो एक्सप्लेनेसन गरेको कुरा पनि देखाएँ। यहाँ अरू अरू च्यानलहरूमा त्यस्तो केही पाइँदैन यो एक्सप्लेनेसन गरेको होइन, त्यस कारणले मैले यहाँ कापीमा देखाएँ मजाले। फेरि म अरूभन्दा खतरा भन्ने कुरा पनि होइन त्यो है, त्यो पनि गरेँ होइन। तर मैले जे होस् मैले बुझाउन सकेँ कि जस्तो पनि लाग्छ होइन, यहाँ भनेको कुराहरू होइन लेखिएको पनि छ। त्यस कारणले गर्दाखेरिमा अब कस्तो खालको भिडियो चाहिन्छ अथवा यो भिडियो मन पऱ्यो परेन जस्तो लाग्यो त्यस्तै चाहिँ प्रतिक्रिया दिनु होला। सो एक्जामिनेसनको लागि अब तपाईँहरूको रेगुलरको चाहिँ कहिले छ एक्जाम? दसैँ तिहारपछि हुन्छ होला। इक्जाम फर्म खुलिसक्यो भनेपछि दसैँ तिहारमा रमाउने होइन, त्यहाँ मजाले खुरुखुरु पढ्ने, दसैँ तिहारपछि रुटिन आइहाल्छ, त्यहाँबाट इक्जाम भइहाल्छ है त। त्यस कारणले गर्दाखेरिमा फर्म खुलेको लगभग 60 दिनभित्रमा इक्जाम हुने हो। अब दसैँ तिहारले गर्दाखेरिमा अलिक परै जाला, तर दसैँ तिहार लगत्तै रुटिन आउँछ है त। ल, त्यस कारणले गर्दाखेरिमा त्यहाँ दसैँ तिहारमा पढ्ने पनि रमाइलो पनि गर्नुपर्छ पढ्ने है त। ल ल ल, thank you.